र त्यस्तै गरी अर्को बुम्पो हेर्छौँ। आज रहेको छ यो नानी नानी ओसोरेगा आरु भन्ने बुम्पो रहेको छ। यो ओसोरे भनेको चाहिँ एक खालको सम्भावना, जुन सम्भावना चाहिँ नराम्रो हुन्छ भनौँ अथवा डरलाग्दो हुन्छ भनेको नेपालीमा हामीले सिधै खतरा भन्छौँ नि। यस्तो खतरा छ भनेको, खतरा भनेको चाहिँ के हो त भन्दा नराम्रो सम्भावना हो नि त, नराम्रो सम्भावना होइन त। ठ्याक्कै त्यही हो, कुनै पनि कुरा हुने चाहिँ के छ, खतरा छ भन्ने बेलामा चाहिँ यो ओसरेगाहरूलाई प्रयोग गरिन्छ। मैले लेखेको छु कुनै पनि विषयसँग सम्बन्धित नराम्रो अथवा डरलाग्दो सम्भावना, सजिलो रूपमा खतरा बुझौँ। यसको सेजोको छ भवलाई चाहिँ हामीले नर्मल फुचुकेमा ओसोरेगा आरु भनेर जोडिदियौँ भने सिद्धिहाल्यो। त्यस्तै गरी मेसीको चाहिँ नो ओसोरेगा आरु भनेर हामीले यसलाई युज गर्ने गर्छौँ। रेबनबाट हेरौँ। रेबनबाट हेर्दाखेरि यहाँ एक नम्बरमा रहेको छ कुतोसी नो नात्सु नो आत्सुसा वा खाको 10年で最もひどくなる恐れがあるそうです。なる恐れがある。हामीले दोषी युज गरेका छौँ हैन। के त भन्दाखेरि यो वर्षको चाहिँ नाचुमा चाहिँ के त भन्दाखेरि विगत 10 वर्ष मध्येको चाहिँ सबैभन्दा चाहिँ खतरा गर्मी चाहिँ हुने खतरा छ अथवा गर्मी हुने सम्भावना छ अरे आरु स्वदेश भनेर भनेको छ। यो पनि हेरिहालौँ। आरु स्वदेश भनेर भनेको चाहिँ त्यो मान्छेले चाहिँ जसले भनिरहेको छ हैन, उसले चाहिँ काहीँ कतैबाट सुनेको अथवा देखेको अथवा हेरेको, जस्तो टिभीहरूतिर हेरेर सुनेको कुराहरू अरूलाई चुताहरू गर्नु पर्दाखेरि चाहिँ स्वदेश भनेर भन्ने गरिन्छ। अगाडिपट्टि बबको जुन जिस्यो केही छ, जिस्यो केही परासु स्वदेश भन्यो भने चाहिँ आफूले नभए, आफूले फिल गरेको नभएर देखेको अथवा सुनेको, देखेको होइन सुनेको भएर कुरा चाहिँ भन्ने बेलामा चाहिँ अरे भन्ने बेलामा चाहिँ यसरी युज गरिन्छ। र फेरि एकचोटि हेरौँ, कुतोसी नो नाचु नो आचुसा वा खाको 10年で最もひどくなる恐れがあるそうです。2 नम्बर हेर्छु। पान्डा वा जेत्सुमेत्सु नो ओसोरे गा आरु तो इवारेते इरु। जेत्सुमेत्सु भनेको चाहिँ लोप है त। पान्डा चाहिँ के त भन्दाखेरि लोप हुने खतरा छ भनेर चाहिँ भनिँदैछ होइन त। पान्डा भनिन्छ नि त, पान्डा चाहिँ लोपोन्मुख जनावर भनौँ न, नेपालीमा भनिन्छ नि लोपोन्मुख जनावरको रूपमा चाहिँ रहेको छ भनेर चाहिँ भनिरहेको छ भनेर यो चाहिँ खतरा छ, ओसरेको आरु लोप हुने खतरा छ होइन, त्यो रूपमा प्रयोग गरियो। त्यस्तै गरी अर्को छ ताबाको ताकुसान सुतो हाइगान नि नारु ओसरेगा आरु। हाइगान नि नारु ओसरेगा आरु। हाइगान भनेको फोक्सोको क्यान्सर, फोक्सोको क्यान्सर, हाई भनेको फोक्सो, गाम भनेको क्यान्सर, हाइगान भनेको फोक्सोको क्यान्सर। के त भन्दाखेरि चाहिँ चुरोट चाहिँ एकदमै धेरै खायो भने फोक्सोको क्यान्सर हुने खतरा हुन्छ, डर हुन्छ, सम्भावना हुन्छ। नारु ओसरेगा आरु भनेर भन्यो। त्यस्तै गरी अर्को हेरौँ, कोइया कारा आशिता नि खाकेते ओ आमेनो ओसरेगा आरु। कोइया कारा आशिता नि खाकेते भन्ने यो बुम्पो, कारा खाकेते भन्ने बुम्पो मैले अगाडि भिडियो हालेको छु, यदि बुझ्नु नहुने कोही हुनुहुन्छ भने त्यहाँ हेर्न सक्नुहुन्छ। त्यस आज बेलुकादेखि चाहिँ भोलिसम्म चाहिँ, आज बेलुकादेखि भोलिसम्म चाहिँ के त भन्दाखेरि चाहिँ एकदमै व्यापक ठुलो पानी पर्ने चाहिँ सम्भावना छ। कस्तो सम्भावना भन्दाखेरि चाहिँ त्यो चाहिँ नराम्रो सम्भावना। किन भन्दाखेरि चाहिँ एकदमै खतरा पानी पर्ने सम्भावना भन्नाको मतलब त्यो चाहिँ एउटा डर भनौँ न, एकदम धेरै ठुलो पानी पऱ्यो भने त डर हुन्छ नि त, त्यो डरहरू सँगैको सम्भावना भएको कारणले गर्दाखेरि चाहिँ हामीले यहाँ ओसोरे भनेर युज गऱ्यौँ र खतरा भनेर भन्यौँ हामीले। यसलाई फेरि एकचोटि समग्रमा बुझ्नु पर्दाखेरि कुनै पनि नराम्रो डरलाग्दो सम्भावना हुन्छ भने त्यसलाई चाहिँ के भनिन्छ त भन्दाखेरि त्यतिखेर चाहिँ हामीले ओसोरेगा आरु भनेर प्रयोग गरिन्छ है त। आजको लागि धन्यवाद।